अगाडिको पार्टमा हामीले देखेका थियौँ कि हाम्रो एमसी आफ्नो बुवाको कुरा सुनेर भन्छ, त्यस्तो सबै कामको जिम्मेवारी मलाई दिनुहोस्, हजुर यसको चिन्ता नगर्नुहोस्, त्यो कामहरू सबै म आफै गर्छु भनेर भनेको हुन्छ। अब हाम्रो आजको कथा सुरु हुन्छ एजलिङ सहरबाट, जहाँ हाम्रो एमसीलाई पठाउन आँटिएको थियो। त्यो सहर ड्युक अल्दारियन्सको सीमाको उत्तर पश्चिमी भाग, जहाँ उत्तरी सिमानामा शत्रु सोरेन ग्रान्ड ड्युकको जमिन छ भने त्यसको पश्चिमी भागमा एल्फ जातिहरू बसोबास गर्छन् भने दक्षिणी भागमा ठुलो समुद्र रहेको छ। यसरी हेर्ने हो भने एजलिङ सहर त्यस्तो ठाउँमा छ जुन तीनवटा राज्यको बिचमा पर्छ, जहाँ युद्धको सम्भावना धेरै हुन्छ। जब यहाँ जमिन आफ्नो बनाउने भन्ने बारेमा युद्ध हुन्छ तब त्यस सहरले युद्ध पश्चात हुने नोक्सानी आफै भोग्नुपर्छ, जस्तै खानाको समस्या, जनसङ्ख्यामा कमी, जीवन जिउनका लागि चाहिने साना साना समस्या। यस्तो सहरलाई पुनः आफ्नो संसारमा ल्याउन र नयाँ विकास गर्न हाम्रो एमसी त्यहाँ जानु पर्ने हुन्छ। त्यो अर्डर थियो उसको बुवाको। अब नेक्स्ट सिनमा हामीलाई एउटा बग्गीलाई देखाइन्छ जहाँ हाम्रो एमसी र उसको मेड हुन्छन्। हाम्रो एमसी भन्छ, कुनै पनि कार्य गर्नका लागि सबैभन्दा आवश्यक पर्ने महत्त्वपूर्ण कुरा भनेको कामदारहरू हो। मलाई त्यो तरिका खोज्नुपर्छ जसले जनसङ्ख्यामा वृद्धि होस् भन्दै त्यहाँको नक्सा हेर्दै भन्छ। त्यसपछि एमसी सोध्छ, एउटा अचम्मको कुरा यहाँ छ कि मसँग एउटा यस्तो एबिलिटी छ जसले कुनै पनि व्यक्तिको बारेमा बुझ्न सजिलो हुन्छ। मलाई थाहा हुन्छ कि कुनै पनि व्यक्ति कतिको विश्वासिलो छ र काममा कतिको टिक्न सक्छ। म यो कुरा सजिलै थाहा पाउन सक्छु कसैलाई हेरेर स्क्यान गर्ने बित्तिकै। हाम्रो एमसी सोध्दछ, सबै कुरालाई यसरी हेर्दा पनि मेरो पहिलो प्राथमिकता भनेको म यस क्षेत्रमा पुग्नुभन्दा अगाडि मैले धेरै किसिमका ट्यालेन्टेड व्यक्तिहरू छनौट गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो एमसीको मेडलाई देखाइन्छ जो सोच्दै भन्छन्, मलाई लर्डले भन्नुभएको थियो कि म यङ मास्टरको कामलाई राम्ररी हेर्नु, ठिक गर्छन् कि गर्दैनन् भनेर, यदि काममा केही समस्या हुन्छ भने मलाई खबर गर्नु भनेर भनेका हुन्छन् हाम्रो एमसीको बुवाले मेडलाई, किनभने हाम्रो एमसी त्यहाँ जाने कुरालाई लिएर चिन्तामा परेको देखिरहेकी हुन्छन्।